जान्छु भने नानी तिमीले मैले आजै लग्छ, छिटो गर भदोक लाए त तिज थुनिन सक्छ, तिज थुनिन सक्छ।
एकचोटि यस्ता उद्धार गरेपछि पक्कै स्वर्ग तर्यौ। ए सल्लेन पनि चढायो कि फुकफाक मात्रै
यहाँ सबैजनालाई सोध्नु न पते, कतिलाई रोग निको पारे मैले हाम्रो गाउँको, पेट दुख्नेको पेट समाइन्छ, टाउको दुखे टाउको, टाउको दुखे टाउको।
यस्ता पण्डित चाहिन्न। गिद्धे नजर लाउने भए तिमी कहाँ आइन्न, ए कुचो लाएर टकटकाउनु हात चाहिँ लाउन पाइन्न।
तिनलाई सोध मेरो कारण अहिले निको भाव, तिनले जहाँ जहाँ ऐया भनिन् त्यहीँ त्यहीँ फुक्दै गयो।
पर्न पर्छ भन्छौ अरे फुक्नलाई नि भरे, ए अस्ति यिनलाई त्यस्तै भन्दै कहाँ कहाँ छाम्यौ अरे।
तिमी किन भन्छौ त नि नला मलाई हातै, छेउकी नानी आमा भाइ हुन् मैले फुक्न साथै, मैले फुक्न साथै।
काहीँ गर नि भेट्टै छैन समस्याको जरो, लौ न पण्डित गर बिग्रो चिना हेर्न पर्यो, चिना हेर्न पर्यो।
फुगरेसी उडाइदिन्छु दशा अनि गर, दो बाटोमा हेरिँदैन आउनु पर्छ घर, आउनु पर्छ घर।
न त गर चिन्छौ तिमीले न त दशा चिन्छौ, किन फेरि बाटा बाटा पात्रो लिएर हिँड्छौ।
पण्डित हातमा पात्रो हुन्छ, मास्टर हातमा कलम, घरमै गर्छु झारफुक मैले घरमै लाउँछु मलम, घरमै लाउँछु मलम।
सबलाई पीडा भएपछि तिमीले मलम लाउने, ए आखात लिएर आउने हो कि चिना लिएर आउने।
कस्तो पण्डित भन्ने कुरो बुझे छैनौ किन, हात छामेसी थाहा पाउँछु म चाहिन्न चिना सिना, चाहिन्न सिना सिना।
राम्रै पण्डित पाए क्या हो जय कृष्ण भोला, ए फुक्ने बारा भन्देऊ पण्डित कहिले आउने होला।
बिरामी छन् भनेपछि हरेक दिनमा पुग्छु, घाम अस्तासी हात हेराउँछु, खाना खासी फुक्छु, खाना खासी फुक्छु।
कस्तो होला रोगको दबाई भेटाउँछु कुन दिन, ए मेरो पेट पोलिरहन्छ एउटा कान सुन्दिन, एउटा कान सुन्दिन।
सबै कुरा थाहा पाउने भए घरमै पुग्दा हुन्छ, पेट छामेसी थाहा पाउँछु कान चाहिँ फुक्दा हुन्छ।
नखरानी घस्छौ तिमीले न त रहेछौ काम्नी, ए अन्त हात छामे हुन्छ क्यार न पेट छाम्नी।
यहाँ सबैजनालाई सोध्नु न पते, कतिलाई रोग निको पारे मैले हाम्रो गाउँको, पेट।